पूर्व राजा आफ्नो नातिको साथमा नारायणहिटी पुग्दै गर्दा राजावादी नेताहरू यसरी घर दैलो कार्यक्रममा। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले धार्मिक तथा जनजागरण अभियान प्रारम्भ गरे लगत्तै पूर्व राज दम्पतिले नाति हृदयेन्द्रलाई साथमा लिएर नारायणहिटी स्थित नारायण मन्दिरमा पूजाआजा गरेको विषय चर्चाको विषय बनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल, पूर्व अधिराजकुमारी प्रेरणा र पूर्व नवयुवराज हृदयेन्द्र शाह सम्मिलित पूर्व राजपरिवारले चतुर्व्यूह नारायण धाम मन्दिरमा पूजा अर्चना गर्न जेठ 10 गते शनिबार साँझ नारायणहिटी दरबारभित्र पुगेका थिए। नारायणहिटी दरबार परिसरसँगै जोडिएको यो मन्दिर राजपरिवारका सदस्यहरूको नियमित दर्शन तथा पूजा अर्चना गर्ने मन्दिर हुनुको साथसाथै दरबारको नाम पनि यही मन्दिरको नामबाट नारायणहिटी दरबार भनेर नामाकरण गरिएको हो। नारायणहिटी पुग्दा ज्ञानेन्द्रका साथमा डाक्टर जगमान गुरुङ पनि रहेका थिए। ज्ञानेन्द्र लगायत सबै राजपरिवारले नारायणहिटी दरबार छोडेको भए पनि पूर्व राजमाता रत्न भने नारायणहिटी दरबारभित्र रहेको महेन्द्र मन्जिलमा बस्ने गर्दछिन्। रत्नले आफ्ना पति महेन्द्रको नासो छोड्न मन नगरेपछि उनको इच्छा मुताबिक नेपाल सरकारले उनलाई महेन्द्र मन्जिलमा बस्न अनुमति दिएको थियो। अहिले राप्रपा लगायत राजतन्त्रवादीहरूले आन्दोलन गर्न लागेको समय पारेर केही दिन अघि मात्रै अमेरिकाबाट नेपाल फर्किएका पूर्व नवयुवराज हृदयेन्द्रको नेपाल आगमनलाई पनि निकै चासोको साथ हेरिएको थियो। पूर्व राजपरिवार स्रोतले भने अमेरिकाको बोस्टनमा अध्ययनरत रहेका हृदयेन्द्र अहिले बिदाको समय पारेर नेपाल आएको भनेर बताएको थियो। अर्कोतिर शनिबार नै काठमाडौँको जमल क्षेत्रबाट आन्दोलन समितिले धार्मिक तथा जनजागरण अभियान सुरु गरेको छ। सो कार्यक्रममा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताहरू सहभागी भएका थिए। यसरी सुरु भएको घर दैलो अभियानको बारेमा जानकारी सेयर गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले सामाजिक सञ्जालमा लेखेका छन्, संयुक्त जनआन्दोलन समितिद्वारा उपत्यकावासीलाई निम्तो दिने कार्यक्रम जमलबाट सुरु भएको छ। जमल, असन, इन्द्रचोक लगायतका भित्री सहरमा हुने जनजागरण कार्यक्रममा समितिका संयोजक नवराज सुवेदी लगायत विभिन्न दल समूह अभियानका नेताहरू एवं ठूलो संख्यामा देशभक्त राष्ट्रवादीहरूको सहभागिता रहेको छ। जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ भनेर यसरी सामाजिक सञ्जालमा विवरण सार्वजनिक गरिएको छ। यसअघि गत जेठ 3 गते हृदयेन्द्र शाह स्वदेश फर्किएको फोटो तथा भिडियो सार्वजनिक भएपछि विभिन्न चर्चा परिचर्चा हुन थालेका थिए। उनी फर्केको 12 दिनपछि हुन लागेको संयुक्त जनआन्दोलनमा उनी पनि संलग्न हुन्छन् कि भन्ने आशंका र चर्चा पनि चलेको थियो। कतिपयले उनलाई नै राजा बनाउने अभियान सुरु भएको आकलन पनि गरेका थिए। तर उनको नेपाल आगमनको बारेमा त्यसअघि चर्चा भने भएको थिएन र विमानस्थलमा पनि उनलाई स्वागतको लागि कुनै तामझाम भने गरिएको थिएन। हृदयेन्द्र बिहान 8:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्कँदै गर्दा धेरैले उनलाई चिन्दा पनि चिनेनन्। त्यही बेलामा भारतीय कलाकार नोरा फतेही आउँदै गरेको हुनाले उनको स्वागत गर्नको लागि विमानस्थलमा बाजा गाजाको साथसाथै सञ्चारकर्मीहरूको पनि ठूलै भिड लागेको थियो। हृदयेन्द्रलाई एयरपोर्टमा एक महिलाले रिसिभ गरेकी थिइन् भने उनलाई एक सुरक्षा गार्डले पूर्व राजा चढ्ने गरेको BMW car लिएर लिन गएका थिए। हृदयेन्द्र आफ्नै सुरमा एयरपोर्टबाट बाहिर निस्केर आफैले कार ड्राइभ गरेर निर्मल निवासतर्फ लागेका थिए। उनी फर्केपछि मात्रै उनको आगमनका केही फोटो मिडियाहरूमा आएका हुन्। त्यसैले उनको आगमन नितान्त व्यक्तिगत जस्तो देखिएको थियो। अनि त्यसअघि राजावादी अभियन्ता डाक्टर जगमान गुरुङले जेठ 15मा नै राजालाई गद्दी आरोहण गराउने भन्दै आएका थिए। अनि त्यसै अनुरूप नवराज सुवेदीले नेतृत्व गरेको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेबाट राजसंस्था पुनर्स्थापनाका लागि निर्णायक र अनवरत आन्दोलन सुरु गर्ने घोषणा पनि गरेको हो। यो आन्दोलन राजालाई गद्दीमा नबसल्दासम्म नरोकिने भन्दै यसअघि राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एक कार्यक्रममा भनेका थिए।
राप्रपा र राप्रपा नेपाल सहित सबै राजावादी शक्तिहरू मिलेर यसरी पहिलो पटक एकीकृत आन्दोलन गर्न लागेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि लामो समयदेखि विभिन्न खालका प्रतिक्रियाहरू दिइरहेका छन्। उनले राजावादीहरू सफल नहुने भनेर दैनिक जस्तै विरोध गरिरहेका छन्।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनु हो।
कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ।
जनआन्दोलन समितिका सल्लाहकार समेत रहेका गुरुङले साइत हेरेर जेठ 15 गतिको आन्दोलन आयोजना हुन लागेको भन्दै गर्दा पूर्व नवयुवराजको स्वदेश आगमनले प्रश्न उठाएको हो। तर सामाजिक सञ्जालमा कतिपयले हृदयेन्द्रलाई नै गद्दीमा बसाल्न आँटिएको भन्ने कुरामा भने कुनै सत्यता नभएको आन्दोलनका नेतृत्वकर्ताहरूले बताइरहेका छन्। अमेरिकाको बोस्टनमा मास्टर्स अध्ययन गरिरहेका 22 वर्षीय पूर्व नवयुवराज हृदयेन्द्रले त्यसअघि त्यहीँबाट नै स्नातक अध्ययन पूरा गरेका थिए। हृदयेन्द्र अध्ययनका क्रममा अमेरिकामा बस्दै गर्दा उनकी 24 वर्षीय दिदी पूर्णिका शाह र 20 वर्षीय बहिनी कृतिका शाह भने थाइल्यान्डमा बसेर अध्ययन गरिरहेका छन्। पूर्व राजामा राजनीतिक महत्वाकांक्षा देखिए पनि छोरा पारस र नाति नातिनी हृदयेन्द्र, पूर्णिका र कृतिकाले भने राजनीतिक विषयमा त्यति टिप्पणी गरेको देखिएको छैन। केही समय अघि अभिनेत्री सुरक्षा पन्तले हृदयेन्द्रलाई फिल्म खेल्न सुझाव दिएको विषय निकै नै विवादित बनेको थियो। सोही विवादको बीचमा रिलिज भएको पन्तको फिल्म नराम्रोसँग असफल भएको थियो। त्यस लगत्तै प्रधानमन्त्री केपी ओलीले पनि सुरक्षा पन्तले राम्रो सुझाव दिएको भन्दै हृदयेन्द्रलाई फिल्म खेल्नको लागि सुझाव दिएका थिए।
बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो घुम घुम गरेको छ, उता फर्क्यो घुम घुम गरेको छ, उसलाई भेट्यो। सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार थुप्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने कला आउँछ भने सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसकारण यो गलत बाटो।
त्यस्तै नेपाल समाचार पत्रले आन्दोलन सफल पार्न पूर्व राजा आफै दौडधुपमा भन्दै जेठ 11 गते पूर्व राजा झापा जाने कार्यक्रम रहेको बारेमा समाचार लेखेको छ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नी छोरी प्रेरणा, भाइकी छोरी दिलासा र निजी सचिव सागर तिमिल्सिना लगायतको टोलीको साथमा उनी दमक जान लागेको कुरा समाचारमा उल्लेख गरिएको छ। समाचार अनुसार पूर्व राजा ज्ञानेन्द्र अनिश्चित समयसम्मको लागि उतै बस्ने कार्यक्रम तय भएको भनेर पनि लेखिएको छ। झापाबाट नै आन्दोलनको अवस्था, परिचालन र राजनीतिक भेटघाटसम्मको कार्यक्रम हुन सक्ने भन्दै झापामा रहँदा पूर्व राजाले पूर्व र तराईका राजावादीहरूसँग भेटघाट गर्ने र आन्दोलनलाई देशव्यापी रूपमा कसरी सशक्त बनाउने भन्ने विषयमा छलफल हुने पनि बताइएको छ। त्यसअघि गत बिहिबार पूर्व राजाले आन्दोलनको नेतृत्व गरिरहेका समितिका संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र केशरबहादुर विष्टसँग लन्च मिटिङ गरेर निर्देशन पनि दिएका थिए भनेर लेखिएको छ। सोमबार होटल सोल्टीमा बास बस्न पुगेका पूर्व राजाले बिहिबार त्यही नै लन्च मिटिङ गरेर निर्देशन दिएका थिए। आन्दोलन समितिले धरपकड हुन सक्ने भन्दै राष्ट्रिय मानवाधिकार आयोगसँग गुहार माग्नुको साथसाथै गत चैत्र 15 गतेको जस्तो घटना नहुनको लागि भरमग्दुर प्रयत्न गरिरहेको बताएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार घर दैलो कार्यक्रम 13 गतेसम्म चल्ने र 15 गते आन्दोलन हुनेछ।
जाने सुविधा छैन, पछाडि आउनुहोस्। पर्चा बाँड्ने साथीहरूले दायाँ बायाँ पर्चा बाँडिदिनुहोस्। दाजुभाइहरूलाई अनुरोध गर्नुहोस्, र जेठ 15 गते हामी रत्नपार्क भेला हुन्छौँ र यो
राजधानी केन्द्रित आन्दोलनपछि राजधानीमा पूर्व राजालाई नजरबन्दमा राख्न सक्ने हल्ला चलेकै कारणले उनी झापा पुगेको हुन सक्ने आकलन पनि गरिएको छ भने यस्तो अवस्थामा पूर्व राजालाई पुनर्स्थापना गर्नको लागि भनेर गरिएको यो आन्दोलन के सफल हुन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
र त्यो जुलुस र्याली छ, त्यो हाम्रो चाहिँ फेरि घरदैलो कार्यक्रम, घरदैलोमा यहाँहरू सहभागी बनाउनु र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो घरदैलोमा सहभागी बन्नको लागि अनुरोध गर्दछु।